ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा हामी यहाँहरू सबैलाई जय मसीह। आज विक्रम सम्वत 30 गते साउन 2082 साल, अङ्ग्रेजी 15 अगस्त 2025 शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह नमस्कार। र आज 15 अगस्त भारत स्वतन्त्र भएको दिन समक्षमा हामी आजको यो विषयलाई लिएर आज हामी आएका छौँ। र आज विशेष गरिकन स्वतन्त्रताको शक्ति, एकता, सेवा र विश्वास, the true power of freedom, unity, service and faith को विषयमा हामी यहाँहरूको समक्षमा हामी लिएर आएका छौँ। आज भारत स्वाधीन भएको देश हो र यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ। आज स्वतन्त्र दिवस 1947 सालमा भारत स्वतन्त्र भएको आज चारैतिर हामी देख्दछौँ र मानिसहरूको निकै रङ्गमञ्च भइरहेको छ अनि चारैतिर यो स्वतन्त्र दिवस मानिसहरूले मनाइरहेका कुराहरू हामी देखिरहेका छौँ। र आज हामी पनि यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन हामी लिएर आएका छौँ र आज विशेष स्वतन्त्रता दिवसको बारेमा हामी केही कुराकानीहरू हामी गर्नेछौँ। हामी गलाती 5 अध्यायको 1 पदले हामीलाई यसरी भन्नुहुन्छ। गलातीको किताब, पौलले लेख्नुभएको गलातीको किताब 5 अध्यायको 1 पदमा, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। जब भारतको स्वतन्त्रताको इतिहासलाई जब हामी हेर्छौँ, यसमा ठुलो भूमिका महात्मा गान्धीज्यूले निभाउनु भएको छ। अनि जस्तै अरू अरू भाइ भगत सिंह अनि अरू अरू धेरैले भारत स्वतन्त्रताको निम्ति उहाँहरूले आफ्नो जीवनलाई बलिदान चढाउनु भएको छ। त्यसै गरी जब बाइबलमा हामी हेर्छौँ, यूहन्नाको किताब यूहन्ना 8 अध्यायको 36मा यसरी लेखिएको छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यसकारण पुत्रले, प्रभु येशू ख्रीष्टले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। अब यो राष्ट्रको स्वतन्त्रता भन्दा ठुलो कुरा हो। ख्रीष्टले हामीलाई सबै बन्धनहरूबाट, सबै पापहरूबाट उहाँले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अब यहाँ एकताको शक्ति भनेको है, एकताको शक्ति, भारतको महानता 100 भाषा भन्दा बढी धर्म संस्कृति भएर आज एक राष्ट्र भएको छ। त्यसै कारण भजन सङ्ग्रहको किताब 133मा यहाँलाई यसरी भनेको छ, एक पदमा यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। हैन, बाइबलले पनि, परमेश्वरको वचनले पनि हामीलाई के भन्छ भन्दाखेरि विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृतिका मानिस एउटै देशमा बसेर आनन्द मनाउनु कति असल कुराहरू हो। अनि यो कुराले हामीलाई के गर्छ भन्दाखेरि एकताको कुराहरू देखाउँदछ। अनि विश्वासीहरू एउटै शरीर, अनि हामी क्रिस्चियन विश्वासीहरूमा पनि एउटा कुरो के छ भन्दाखेरि पहिला कोरिन्थीको किताब 12 अध्यायको 12 पदले यसरी भन्छ, पहिला कोरिन्थीको किताब 12 अध्यायको 12 पदमा, किनकि जस्तो शरीर एक छ र त्यसमा धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। चुनौती के छ भन्दाखेरि हामी हरेक समुदायमा एकता वा विभाजन आज संसारमा बढिरहेको छ, जाति जातिहरूमा तनाव बढिरहेको छ अनि धर्म धर्ममा तनावहरू बढिरहेको छ अनि विभिन्न भाषामा पनि आज तनाव मानिसहरूको जीवनमा भइरहेको छ, देशमा तनाव भइरहेको छ। तर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि हामी एउटै शरीर भएका हौँ, हैन, एउटै अङ्गहरू भएका हौँ। शरीरमा विभिन्न अङ्गहरू हुन्छन्, विभिन्न विभिन्न अङ्गहरू भएर एउटा शरीर बन्दछ। अनि ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ है। अनि आज हामी हाम्रो जीवनमा, हाम्रो देशमा, हाम्रो मण्डलीमा एकता, प्रेम भन्ने कुराहरू रहन खाँचो छ। अनि अर्को कुरो आज स्वतन्त्रताको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि सेवा र न्याय, हैन, सेवा र न्याय। त्यही भएर हामीले गलातीको 5 अध्यायको 13 पदमा जब हामी पढ्छौँ भने यहाँ यसरी लेखेको छ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, है, एक अर्काको सेवक बन भनेर गलाती 5:13। यो हाम्रो एउटा ठुलो एउटा दायित्व, एउटा रेस्पोन्सिबिलिटी अफ फ्रिडम है, स्वतन्त्रताको एउटा जिम्मेवारी चाहिँ के हो भन्दाखेरि सेवा गर्नु अनि न्याय गर्नु भन्ने गर्ने। बाइबलमा तीनवटा कुराहरू ले हामीलाई बोलाउनु भएको छ, हामीलाई जिम्मेवारी दिनुभएको छ। मीका 6 अध्यायको 8 पदमा यसरी भन्छ, न्याय गर, दया र प्रेम गर भनेर भनिएको छ है। अनि अर्को कुरो विनम्रताले सेवा गर भनेर यूहन्ना 13 अध्यायको 14 पदमा लेखेको छ। 13 अध्यायको 14 पदमा यसरी लेखेको छ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। यहाँ चाहिँ नम्रताको कुराहरू गर्नुभएको छ प्रभु येशू ख्रीष्टले। प्रभु येशू ख्रीष्टले चेलाहरूका गोडा धोएर आफ्नो नम्रता उहाँले देखाउनु भएको छ। अनि त्यति मात्र भएन, उहाँले आफ्नो जीवन कलवरी क्रुसमा चढाएर पनि आफ्नो नम्रता देखाउनु भएको छ। अनि अर्को कुरो जिम्मेवारी के हो भन्दाखेरि पहिला तिमोथी 2 अध्यायको 1-2 पदमा यसरी लेखेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन र राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्वक भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ है। नेताहरूको लागि प्रार्थना गर्नु है। अनि यहाँ हामीले तीनवटा कुराहरू हामीले देख्यौँ। हाम्रो जिम्मेवारी चाहिँ न्याय गर्नु, नम्रताले सेवा गर्नु अनि नेताहरूका लागि, हाम्रा देशका नेताहरूका लागि प्रार्थना गर्नु, उनीहरूको लागि है। त्यसै गरी जब हामी मदर टेरेसालाई जब हामी हेर्छौँ, उनी देशको सेवा गरिन् है, अनाथ विधवा हरेकको उनले सेवा गरिन् कति दुःख र कष्टको साथमा। र यो कुरो आज यहाँहरूको समक्षमा हामी लिएर आएका छौँ। आजको यो स्वतन्त्रताको दिनमा, भारत स्वतन्त्रताको दिनमा यो एउटा हाम्रो लागि महान उपहार पनि हो, महान एउटा गिफ्ट पनि हो हाम्रो लागि। यदि हाम्रो भारत स्वतन्त्रता भएको थिएन भने हामीले यसरी स्वतन्त्र जीवन पनि जिउन सक्ने थिएनौँ। त्यही भएर त्यसै कारणले आज हामी स्वतन्त्रताको साथसाथै हाम्रो कर्तव्यहरू पनि, हाम्रो दायित्वहरू पनि हामीले बुझेर यो देशलाई हामीले अघि बढाउन खाँचो छ। हामी यो देशका नागरिक हौँ अनि भारत देशका नागरिक हौँ अनि त्यही अनुसार हामी यो देशको सेवा गर्दै हामी अघि बढ्न खाँचो छ। र परमेश्वरले हामीलाई यो वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सबै कुराहरूको लागि। आज हामी यो भारत देशमा तपाईँको अनुग्रह बढेको होस् अनि हामी सबैलाई तपाईँले एकताको भावना, सेवाको साहस र सत्यप्रतिको प्रेम तपाईँले दिनुहोस्। अनि हामी तपाईँ प्रभुको उदाहरण, प्रभु येशू ख्रीष्टको उदाहरण अनुसार देशका लागि नम्रतापूर्वक काम गर्न सकौँ, शोषितहरूलाई न्याय दिन सकौँ, मद्दत गर्न सकौँ र हामी तपाईँको नाउँमा अघि बढ्न सकौँ। सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।